यो राजा ठिक भएन भनेर लायौँ हामी। हेर्नुहोस्, पञ्चायती व्यवस्थाका विरुद्धमा लायौँ। म जस्तो मान्छे 5.5 वर्ष जेल बसेको छु, कुटाई खाने जेल नेल त कति भोगियो कति घट्यो, कस्टडीमा त कति बसियो बसियो। तर त्यो समाजवाद के हो? हामीले राजाले गरे यो प्रणाली ठिक भएन, राजा ठिक भएन, कतिका छोराछोरी जन्मदा जन्मिँदै राजा राजकुमार हुने, गरिबका छोराले केही छोराछोरीले केही नपाउने, यही नै हो हाम्रो नारा। यही भन्दा मान्छे तर ताली पिट्थे। यो अहिले त्यति पपुलर भयो जस्तो मानिनँ मैले, ताली कसैले पिटेन। यसरी पनि हामीले सोध्नु पर्यो कि। त्यसकारण यो के हो भन्नुहुन्छ भने हामीले जो बाटो ल्यायौँ, संवैधानिक राजाको बाटो ल्यायौँ, गणतन्त्रको बाटो ल्यायौँ, हामीले संविधान बनायौँ, हामीले नराम्रो गरेको होइन। हामीले अहिलेको स्थिति के हो त प्रजातान्त्रिक समाजवाद भनेको फ्रिडम एन्ड जस्टिस, स्वतन्त्र एन्ड न्याय। यही नारामा अहिले कमला हेरिस चुनाव लडिरहेछन्, यही नारामा मोदीजी चुनाव लड्नुभयो, यही नारामा विश्वभरि चुनाव हुँदैछ, यही हो समाजवाद। तर हामी के पछि छौँ त? हामी पटक्कै पनि पछि छैनौँ। हामीले विश्वमा मेरै हातले सिग्नेचर गरेको गणतन्त्र ल्याइसकेपछि संविधान बनाउने बेलामा हामीले के भन्यौँ भने यसरी संविधान पुरानो तरिकाले भाषणले संविधान बन्दैन हामीले सोच्यौँ। र हामीले के भन्यौँ भने भगवान शिवको पुराण, शिव पुराण भन्दा पढ्दाखेरि हामीले सरस्वतीले शिक्षा मन्त्रालय, दुर्गाले रक्षा मन्त्रालय, लक्ष्मीले अर्थ मन्त्रालय चलाउने अहिलेको युगमा आउँदा महिलै छैनन्। जो आमा हुन्, जो संयम हुन्, जो सहनशीलताको खानी हुन्, जसको बसमा विवेक छ, जसले परिवारलाई न्याय गर्छिन्, तिनै बाहिर परेपछि मुलुक बन्छ। हामीले यसलाई गऱ्यौँ र एउटा गृहस्थीविहीन, परिवारविहीन, सम्पत्तिविहीन चुस्स दारी पालेको व्यक्तिको नेतृत्वमा हामीले 33% महिलालाई हामीले सदनभित्र भित्राउनु त्यही हो समाजवाद थियो। तर त्यसमा कमी कमजोरी भयो कि अहिले त्यो बेला हामीले गर्दाखेरि त राम्रो थियो नि। हामीले समाजवादी प्रक्रियालाई कसरी जान्छ त भन्दा हामीले एउटा दलित हिजोको शिवजीको समयमा शिवजीले हामीले शिव पुराण पढ्दाखेरि शिवजीले मैले यो ब्रह्माण्डको आर्किटेक्ट इन्जिनियरिङ गरेँ, यो ब्रह्माण्डको चाहिँ इन्जिनियरिङ कसले गरिदिन्छ? मैले ब्रह्माण्ड त बनाएँ, यसको आर्किटेक्ट इन्जिनियरिङ कसले गरिदिन्छ त भनेर शिवजीको मनमा प्रश्न आयो र शिवजीले भन्नुभयो यो विश्वकर्माले गर्न सक्छन् भनेर त्यो विश्वकर्मालाई यो ब्रह्माण्डको आर्किटेक्ट गर्ने जिम्मेवारी दिए। आज त्यही विश्वकर्मा सबैभन्दा अछुत भएर टाढा बसिरहेको छ। अब यसलाई न्याय दिनपर्छ, यसले अवसर पाउन पर्छ भनेर हामीले संविधानमा व्यवस्था गरेका हौँ। त्यो कम कुरा हो। यसरी महिला, यसरी दलित, यसै गरी जनजाति, यसै गरी थारू, यसै गरी मुस्लिम, यसै गरेर मधेस, यसै गरेर तपाईँलाई दुर्गम क्षेत्रहरूलाई हामीले संवैधानिक व्यवस्था गरेका छौँ नि। त्यो समाजवादको बाटो लैजाने भनेर हामीले नगरेको होइन। काठमाडौँले दुर्गम देख्न सकेन, सुदूरपश्चिम देखेन, कालीगण्डकी देखेन, कर्णाली देखेन, झापा देखेन, झापाको चिया बगान देखेन, कर्णालीका नदी देखेन भनेर काठमाडौँ दरबारको अधिकार सिंहदरबार ल्यायौँ। त्यो सिंहदरबारबाट हामीले गाउँमा डिसेन्ट्रलाइज गऱ्यौँ र अधिकार हामीले दियौँ, सबै जनप्रतिनिधित्व गऱ्यौँ। स्ट्रक्चरको रूपले हामीले बनाएको संविधान मैले अहिले पनि गर्व गरेर भन्छु, विश्वको सबैभन्दा उत्कृष्ट 21औं शताब्दीमा सबैलाई समेटेको संविधान हो। तर मिस्टेक कहाँ भयो त, गल्ती कहाँ भयो त भन्दा म प्रणालीको विरुद्धमा लडेँ, यो व्यवस्था परिवर्तन गरे सबै कुरा राम्रो हुन्छ भन्न मैले लाएँ। तर व्यवस्था परिवर्तन गरेर समाज परिवर्तन हुँदो रहन्छ। जबसम्म नेतृत्वको इच्छा शक्ति हुँदैन, नेतृत्व परिवारवादमा लाग्छ, तबसम्म यी सबै कुरा हुँदो रहन्छ भन्ने म निष्कर्षमा पुगेँ। अहिले ती महिला आउन सकिन्, यही हो अहिले भन्न खोजेको। ती दलित आउन सके, ती थारू आउन सके, ती मुस्लिम आउन सके, आफ्ना आफ्ना पछि लाग्ने मात्रै आउन सके, यहीँनिर हाम्रो गल्ती भयो। नेतृत्व विवेकशील हुन सकेन। यही हो शैली समाजवादले पुनर्व्याख्या गर्ने भनेको, पुनः छलफल गर्ने भनेको। हामी समाजवादको बाटो लैजान खोजेका हौँ, तर हामीले गर्दा पनि नेतृत्व हाम्रो भएन, नेतृत्व दूरदर्शी भएन, नेतृत्वसित इच्छा शक्ति भएन, नेतृत्व आफ्नो परिवार र सम्पत्तिभन्दा बाहिर जान सकेन। यही कुरा हो। त के गरिस् त? यो प्रश्न छ नि। तैँले संविधानमा सिग्नेचर गरिस्, अहिले पनि त मान्य छस्, तैँले के गरिस् त? यो प्रश्न उठ्छ। मैले के गरेँ? अहिलेको प्रजातान्त्रिक व्यवस्था भनेको, प्रजातान्त्रिक प्रणाली भनेको जनताबाट अनुमोदित हुने, अनि जो जनताबाट अनुमोदित भइसकेपछि आफू अधिकार सम्पन्न भएर आफूलाई मन लागेको नेतालाई सम्पूर्ण अधिकार दिने र अधिकार मार्दा साष्टाङ्ग दण्डवत गर्ने, यही प्रजातान्त्रिक व्यवस्था हामीले मुलुकमा बनायौँ। यही कुरा हो तपाईँलाई। अब यसको व्याख्या गर्नु पर्यो, कहाँनिर मिस्टेक भयो, कहाँनिर गल्ती भयो भनेर भन्नु पर्यो नि। समाजवाद, समाजवाद, समाजवाद। बीपीले यो भन्नुभयो, प्रदीप गिरीजीले भन्नुभयो। प्रदीप गिरीजीले के भन्नुभयो? हेर है, हिमाल पहाड तराई मिलेर बनेको जग्गा जमिन हो, यसको विकास त्यहीको कल्चर, त्यहीको जनताको रहनसहन अनुसार विकास गर्नुपर्छ भनेको हो नि प्रदीप गिरीले। कहाँ विकास गर्ने, कहाँ गिट्टो बालुवा भेट्न पाइन्छ, कहाँ पहाड भेट्न पाइन्छ, कहाँ खान पाइन्छ, कहाँ नदी भेट्न पाइन्छ, यो तरिकाले समाज आउँछ। कहाँ राख्यौँ र प्रदीप गिरीलाई, कहाँ राख्यौँ बीपीलाई, कहाँ राख्यौँ प्रदीप गिरीलाई? मार्क्स लेनिन को भन्नु त छोडिदिनु, उनी उतैका हुन्। त्यसो वाहियात कुरा, फाल्टु कुरा। आफू बन, आफू खाऊ, आफ्नो परिवार बन, जनता जे जसो हुन्छ। यही हो अहिले भन्न खोजेको। ती दलित आउन सके, ती थारू आउन सके, ती मुस्लिम आउन सके, आफ्ना आफ्ना पछि लाग्ने मात्रै आउन सके, यहीँनिर हाम्रो गल्ती भयो। नेतृत्व विवेकशील हुन सकेन। यही हो शैली समाजवादले पुनर्व्याख्या गर्ने भनेको, पुनः छलफल गर्ने भनेको। हामी समाजवादको बाटो लैजान खोजेका हौँ, तर हामीले गर्दा पनि नेतृत्व हाम्रो भएन, नेतृत्व दूरदर्शी भएन, नेतृत्वसित इच्छा शक्ति भएन, नेतृत्व आफ्नो परिवार र सम्पत्तिभन्दा बाहिर जान सकेन। यही कुरा हो। त के गरिस् त? यो प्रश्न छ नि। तैँले संविधानमा सिग्नेचर गरिस्, अहिले पनि त मान्य छस्, तैँले के गरिस् त? यो प्रश्न उठ्छ। मैले के गरेँ? अहिलेको प्रजातान्त्रिक व्यवस्था भनेको, प्रजातान्त्रिक प्रणाली भनेको जनताबाट अनुमोदित हुने, अनि जो जनताबाट अनुमोदित भइसकेपछि आफू अधिकार सम्पन्न भएर आफूलाई मन लागेको नेतालाई सम्पूर्ण अधिकार दिने र अधिकार मार्दा साष्टाङ्ग दण्डवत गर्ने, यही प्रजातान्त्रिक व्यवस्था हामीले मुलुकमा बनायौँ। यही कुरा हो तपाईँलाई। अब यसको व्याख्या गर्नु पर्यो, कहाँनिर मिस्टेक भयो, कहाँनिर गल्ती भयो भनेर भन्नु पर्यो नि। समाजवाद, समाजवाद, समाजवाद। बीपीले यो भन्नुभयो, प्रदीप गिरीजीले भन्नुभयो। प्रदीप गिरीजीले के भन्नुभयो? हेर है, हिमाल पहाड तराई मिलेर बनेको जग्गा जमिन हो, यसको विकास त्यहीको कल्चर, त्यहीको जनताको रहनसहन अनुसार विकास गर्नुपर्छ भनेको हो नि प्रदीप गिरीले। कहाँ विकास गर्ने, कहाँ गिट्टो बालुवा भेट्न पाइन्छ, कहाँ पहाड भेट्न पाइन्छ, कहाँ खान पाइन्छ, कहाँ नदी भेट्न पाइन्छ, यो तरिकाले समाज आउँछ। कहाँ राख्यौँ र प्रदीप गिरीलाई, कहाँ राख्यौँ बीपीलाई, कहाँ राख्यौँ प्रदीप गिरीलाई? मार्क्स लेनिन को भन्नु त छोडिदिनु, उनी उतैका हुन्। त्यसो वाहियात कुरा, फाल्टु कुरा। आफू बन, आफू खाऊ, आफ्नो परिवार बन, जनता जे जसो हुन्छ।